नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा, जहाँ हामी ज्ञानको रोचक संसारमा रमाइलो यात्रा गराउँछौँ। आजको भिडियोमा नयाँ र चाखलाग्दो तथ्यहरू प्रस्तुत गर्दैछौँ। अन्त्यसम्म हेरिदिनुहोस् र जान्नुहोस् तपाईले थाहा नपाएका धेरै कुरा। सुरु गरौँ आजको ज्ञानको यात्रा। प्रश्न नम्बर 1, विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो? तपाईका लागि अप्सनहरू छन् ए अक्षराङ्क शिक्षा, बी नेपाली वर्णमाला, सी हाम्रो वर्णमाला, डी पाठ्यपुस्तक श्रेष्ठ। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन ए अक्षराङ्क शिक्षा। प्रश्न नम्बर 2, नेपालमा कति जात जातिका मानिसहरू बसोबास गर्दछन्? अप्सनहरू छन् ए 125, बी 124, सी 142, डी 126। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन सी 142। प्रश्न नम्बर 3, नेपालको संविधानमा कति भाग, धारा र अनुसूची छन्? अप्सनहरू छन् ए 35 भाग, 307 धारा, 8 अनुसूची, बी 35 भाग, 308 धारा, 9 अनुसूची, सी 35 भाग, 309 धारा, 7 अनुसूची, डी 35 भाग, 306 धारा, 6 अनुसूची। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन बी 35 भाग, 308 धारा र 9 अनुसूची। प्रश्न नम्बर 4, पृथ्वीलाई दुई भागमा विभाजन गर्ने गरी पृथ्वीको मध्य भागबाट पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? अप्सनहरू छन् ए प्रधान मध्याह्न रेखा, बी अक्षांश रेखा, सी देशान्तर रेखा, डी भूमध्य रेखा। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन डी भूमध्य रेखा। प्रश्न नम्बर 5, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? अप्सनहरू छन् ए एटलास पर्वत, बी आल्पस पर्वत, सी एन्डिज पर्वत, डी रकी पर्वत। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन बी आल्पस पर्वत। प्रश्न नम्बर 6, विश्व साक्षरता दिवस कहिले मनाइन्छ? अप्सनहरू छन् ए जनवरी 8, बी फरवरी 8, सी सेप्टेम्बर 8, डी डिसेम्बर 8। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन सी सेप्टेम्बर 8। प्रश्न नम्बर 7, प्रथम आम निर्वाचन 2015मा निर्वाचित हुने एकमात्र महिला प्रतिनिधि को हुन्? अप्सनहरू छन् ए तुलसी मेहता, बी द्वारिका देवी ठकुरानी, सी कालिका देवी, डी उषा किरण केसी। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन बी द्वारिका देवी ठकुरानी। प्रश्न नम्बर 8, शिक्षा ऐन 2028 पहिलो वर्ष लागू भएका जिल्ला कुन हुन्? अप्सनहरू छन् ए चितवन र कास्की, बी गोर्खा र लमजुङ, सी बाँके र पाल्पा, डी इलाम र स्याङ्जा। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन ए चितवन र कास्की। प्रश्न नम्बर 9, नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो? अप्सनहरू छन् ए 2061 जेठ 4, बी 2062 जेठ 4, सी 2063 जेठ 4, डी 2064 जेठ 4। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2063 जेठ 4। प्रश्न नम्बर 10, मरुभूमि नभएको एकमात्र महादेश कुन हो? अप्सनहरू छन् A Asia, B Europe, C Africa, डी उत्तर अमेरिका। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन बी युरोप।
त यी थिए साथीहरू आजका महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तरहरू। आशा छ भिडियो पक्कै पनि इन्फर्मेटिभ रह्यो होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यहाँको बाँकी समय शुभ रहोस्।